देशभर चुनावी रौनक छाएको छ। नेताहरू महँगी घटाउँछौ हटाउँछौ भन्दै बाचा गरिरहेका छन्, तर चुनावकै बेला आज महँगी घटेको होइन, उल्टै बढिरहेको छ। तेल, अन्डा, चामल सबै महँगिएको छ। त्यति मात्र होइन, सरकारले ग्यास अभाव छैन भनिरहँदा बजारमा ग्यास नपाएको गुनासो नागरिकले गरिरहेका छन्। त्यसैले हरेक चुनावमा एउटै प्रश्न उठ्छ, महँगी संयोग मात्र हो कि चुनावकै खेल हो? चुनावको मुखमा महँगी किन बढ्छ? उपभोक्ता नै मारमा किन पर्छन्? नेताहरूले भाषण धेरै गरे, तर चुनावी महँगीको शिकार भने सधैँ जनता नै हुने गरेका छन्। देशभर चुनावको रौनक छ। सडक, सभा र नाराले माहौल तातेको छ। नेताहरू घर घर पुगेर महँगी नियन्त्रणका बाचा दोहोर्याइरहेका छन्, तर अर्कोतर्फ आम नागरिकको भान्सामा आगो बल्नै मुस्किल पर्न थालेको छ। खाने तेल, अन्डा र चामल दिनदिनै महँगिँदैछन्। त्यसमाथि खाना पकाउने एलपी ग्यास एकाएक बजारमा अभाव हुन थालेपछि उपभोक्ता थप आक्रोशित छन्। ग्यास नपाएर दैनिकी चलाउनै गाह्रो भयो। धेरै उपभोक्ताको साझा गुनासो यही हो। हरेक चुनाव नजिकिँदै जाँदा दोहोरिने यो महँगी संयोग मात्रै हो त कि चुनावकै आडमा बजार चलाउने पुरानै खेल? यसको प्रत्यक्ष असर अहिले नागरिकको भान्सामा देखिन थालेको छ। धेरै उपभोक्ता पछिल्लो समय महँगीको मारमा छन्। पछिल्ला 15 दिनमै खाद्यान्नको मूल्य अस्वाभाविक रूपमा उकालो लागेको छ। खाना पकाउने तेल प्रति लिटर 30 रुपियाँले बढेर 260 रुपियाँ पुगेको छ। चामल प्रति बोरा 100 देखि 300 रुपियाँसम्म महँगिएको छ। अन्डाको मूल्य पनि प्रति क्रेट 30 रुपियाँले बढेको छ। तर सरकार भने खाद्यान्न अभाव नहुने दाबी गरिरहेको छ। सरकारी तथ्याङ्क अनुसार देशमा कम्तीमा 6 महिनासम्म पुग्ने मौजदात सुरक्षित छ। तर प्रश्न उठ्छ, जब अभाव नै छैन भने मूल्य किन चुलिँदैछ त? किन चुनावी गतिविधि बढ्नासाथ बजार अस्थिर हुन्छ? यो प्रवृत्ति यसपटक मात्र होइन, अघिल्ला चुनावहरूमा पनि यही दृश्य दोहोरिरहेको थियो। उपभोक्ताको आरोप छ, यस्तो संवेदनशील समयमा नियमनकारी निकायहरू बजारप्रति आँखा चिम्लिन्छन्। व्यापारीहरूले मौकाको फाइदा उठाई कालोबजारी गर्ने, कृत्रिम अभाव सृजना गर्ने र मनपरी मूल्य असुल्ने गरेको गुनासो बारम्बार उठ्दै आएको छ। तर नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमोल कुमार तुलाधर भने यसमा आफूहरूको कुनै पनि भूमिका नरहेको र नियमनकारी निकाय नै फितलो भएको गुनासो गर्नुहुन्छ।
अब बढ्न चाहिँ बढ्या नै अलिअलि बढ्या छ होइन।
हजुर।
अब चुनावको ताकामा चाहिँ अब राजनीतिक पार्टीहरूले चाहिँ चुनावको चन्दा लिएर भाउ बढ्या हो कि डलरको भाउ बढेर चाहिँ भाउ बढ्या हो कि भन्ने चाहिँ अब हामीले त थाहा भएन। समय परिस्थिति अनुसार चाहिँ अब हामीले पहिला पहिला पनि चुनाव हुने समयमा चाहिँ त्यो भाउ बढ्ने चाहिँ हामीले देखिआएका हौँ। त्यो पहिला पहिला पनि अब चुनाव हुने अवस्थामा चाहिँ अब राजनीतिक पार्टीहरूले चाहिँ व्यापारी घरानाहरूसँग चन्दा उठाउँछ भन्ने सुन्छौँ होइन।
हजुर।
त्यही आधारमा पनि भाउ बढ्या हो कि अब यो चाहिँ कुरा के भने अनुगमन गर्नेहरूले चाहिँ किन भाउ बढ्यो त तपाईँहरूको भनेर आयातकर्ता वा चाहिँ उत्पादकलाई चाहिँ सोध्यो भने धेरै राम्रो कुरा हुने थियो होइन। अब त्यो अनुगमन पनि फितलो छ कि त्यही भएर चाहिँ बजारमा भाउ मूल्य वृद्धि गर्दा पनि कसैले वास्ता नगरे हो कि अब त्यो हामी त्यो साना व्यापारीहरूले त जे मूल्य राखेको हुन्छ त्यसैको आधारमा ल्याएर बेच्ने हो।
हजुर।
अब त्यसमा आजकल त धेरै जसो सामानहरूमा चाहिँ तपाईँको एमआरपी राखेको हुन्छ होइन। एमआरपी राखेपछि अब एमआरपीको अनुसार हामीले बेच्ने हो, एमआरपीभन्दा माथि लिएर त बेच्न सक्न पनि सक्दैनौँ होइन।
हजुर। हो। हो।
अब कम्पनीले जे मूल्यमा चाहिँ एमआरपी राखिदिएको हुन्छ त्यो अनुसार मात्रै बेच्ने कुरा। त्यो एउटा आजकल चाहिँ 10-15% सामानमा मात्रै हो एमआरपी नहुने भनेको लुज बेच्दाखेरि, नत्र त प्याकिङ बोरा जेमा पनि आजकल एमआरपी चाहिँ सबैमा ट्याग गरिसकेका हुन्छ होइन।
हजुर। हो।
अब यसमा चाहिँ खुद्रा स्तरबाट चाहिँ मूल्य वृद्धि गर्नुमा कुनै भूमिका हुँदैन भन्ने कुरा अब सबैलाई थाहा भइसकेकै कुरा हो होइन। अब त्यो किन बढ्छ किन बढिरहेको छ भन्ने कुरा चाहिँ यो चाहिँ आयातकर्ता या उत्पादकलाई चाहिँ गर्यो भने सबभन्दा सजिलो हुने कुरा चाहिँ त्यो हो होइन।
त्यही त, भनेपछि यो अनुगमनको पाटोमा समस्या देखियो।
अब किन बढेको छ त भन्दाखेरि त थाहा पाउनु चाहिँ पऱ्यो नि। अब मेरो मूल्य वृद्धि गरेर ल्याएको भएर चाहिँ भयो हो कि वा चाहिँ बजारमा डलरको भाउ बढेर आएको हो कि भन्ने कुराको त अनुगमन त हुनु पऱ्यो नि त। मूल्य बढ्यो भएको छ भनेर चाहिँ खुद्रा स्तरमा चाहिँ सोधखोज चाहिँ भइरहेको हुन्छ, तर माथिले जुनले मूल्य वृद्धि गरे हो त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सोधखोज गर्नु पऱ्यो। मेन कुरा चाहिँ होइन।
त्यही त।
किन तपाईँहरूको चाहिँ यहाँ भन्दाखेरि त कस्तो हुन्छ भने काठमाडौँमा केही सामानको अभाव हुन दिँदैनौँ, केही भएर चाहिँ बाढी पहिरो गयो या कुनै अनिष्ट भयो भने पनि 6-7 महिनाको लागि हामीसँग स्टक हुन्छ भन्ने भन्छन्। तर यहाँ केही हुन पाए हुँदैन, तुरुन्तै मूल्य वृद्धि भएको हामीले पाइरहेका हुन्छौँ होइन। त्यो चाहिँ तुरुन्तै चाहिँ अब सामानको मूल्य वृद्धि गरिदिरहेको चाहिँ हामीले पाइरहेका हुन्छौँ।
हजुर।
त्यो कुराको चाहिँ अलिक कडा अनुगमन हुनु पर्यो। साँच्चै हो, व्यापारीले आफ्नो लागतै बढी तिरेर ल्याएर चाहिँ मूल्य वृद्धि भए भए त त्यो स्वाभाविक रूपमा लिनु पनि पर्छ होइन। सामान चाहिँ तपाईँको 6 महिनाको सामान स्टक रहेको छ, सामान एक दिनमा चाहिँ आइपुगेको हुँदैन, तर त्यहाँबाट पनि इन्टरनेसनलमा चाहिँ कच्चा पदार्थको मूल्य वृद्धि भयो भनेरको बहानामा पनि मूल्य वृद्धि भइरहेको हुन्छ, डलरको वृद्धि भयो भन्नेका बहानामा पनि मूल्य वृद्धि भइरहेको हुन्छ होइन। त्यसको चाहिँ अनुगमन चाहिँ राम्रोसँग हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो कि।
ठ्याक्कै नागरिकले त थाहा पाउनु पर्यो नि त के कारणले बढ्यो भन्ने कुरो, बढ्यो भने पनि होइन।
त्यही त मैले पनि किन कारणले बढ्यो त, साँच्चै बढ्यो भने अब त्यो खुद्रा स्तरबाट त हामीले मूल्य राख्ने त होइन, एमआरपी त हामी राख्ने होइनौँ होइन। एमआरपी त जसले चाहिँ राख्ने हो त्यो या त आयातकर्ताबाट एमआरपी राखेको हुन्छ या त चाहिँ उत्पादकले राखेको हुन्छ। त्यही आधारमा हामी रिटेल स्टोरसम्म आइपुग्दाखेरि त्यो अनुसारमा हामीलाई सामानको चाहिँ तपाईँको 5 देखि 10% म्याक्सिमम् 15% भएको चाहिँ सामानहरूमा मात्रै हो खाद्यान्न भनेको त होइन।
हो
नत्र त नेपाल सरकारको मान चाहिँ अनुसार त 2% बाहेक दिएको हुँदैन। तपाईँको धान गोदाममा पहिला चाहिँ खाद्य संस्थानमा अनि त्यहाँबाट साल्ट ट्रेनिङ वा नेसनल ट्रेनिङबाट सामानहरू दिँदाखेरि त व्यापारीले अहिले पनि डेरीबाट डेरी प्रडक्टहरूमा पनि दुग्ध विकास संस्थानले त व्यापारीलाई दिने भनेको 2% हो होइन।
हो हजुर हो।
अब त्यो आधारमा चाहिँ खुद्रा व्यापारीले चाहिँ खालि एउटा किसिमबाट चाहिँ अब आफ्नो चाहिँ उपभोक्तासँगै बसेर काम गर्नुपर्ने भएको हुनाले सबभन्दा पहिला चाहिँ उपभोक्तालाई नै ब्लेम, उपभोक्ताले ब्लेम गर्ने, सानो व्यापारीलाई भाउ बढ्यो भनेर के भाउ बढाएको सही भनेर भन्ने हामीलाई नै हो। तर मूल्य वृद्धि गर्ने चाहिँ खास चाहिँ खुद्रा व्यापारीले होइन होइन।
हो, यो कालोबजारीको पनि शङ्का गरिन्छ नि दाजु यसपालि यो बेलामा।
होइन, यो कालो बजारीको शङ्का गर्ने भनेको कुरा भने त्यो त मैले भने उत्पादक र उसले मात्रै हो। तपाईँको एउटा मैले भने एमआरपी भएको चिजमा कालो बजारी गर्न सम्भावना नै छैन नि। तपाईँको उपभोक्ता यदि सचेत भइसकेका छन् कि तपाईँ एमआरपी लेखेको भन्दा बढी मूल्य तिरेर सामान किन्छ र? तपाईँ किन्नुहुन्छ?
किन्दैन किन्दैन, स्वाभाविक नै हो, किनिँदैन नि।
अनि त्यही त अब एमआरपी अब हामीले बेच्ने भनेको पनि मैले कति पनि खाद्यान्न सामानहरू छ अहिले तपाईँ बिस्कुटदेखि लिएर चाउचाउ, साबुन, के तेल, घिउ सबै हजुर सबैमा तपाईँको एमआरपी राखेको हुन्छ भनेपछि एमआरपीभन्दा बढी लिएर बेच्ने त सवालै उठ्दैन नि होइन।
हो हो, एकदम एकदम। भनेपछि चुनावै चलखेल भनेर बुझ्नु पर्यो।
अनि अब त्यो अब कसो हो भने त अब हामी मुख फुटेर त भन्दैनौँ, अब चुनावकै कारणले होला भनेर चाहिँ म भन्दिनँ होइन। पहिला अब अस्ति त भनेको छ कोही कोही राजनीतिक पार्टीका नेताहरूले त अब चुनाव हुन लाग्यो होला, हामीलाई चाहिँ सहयोग चाहियो भनेर मागेका छन् भनेर त अब आजकल सामाजिक सञ्जालहरूमा त धेरै कुराहरूको भाइरल भइरहन्छ नि। अब त्यो सुने हो त्यो हो होइन वा होइन हामीले भन्न सक्ने कुरा चाहिँ होइन होइन।
हो हो
तर त्यस्ता सम्भावना पनि रहन्छ भन्न खोजे मात्रै हो।
हो। जे होस् अब त्यो नागरिकको पाटो, नागरिकले चाहिँ किन भन्ने कुरा थाहा पाउनु चाहिँ पर्यो, त्यसको अधिकार चाहिँ हो।
अब त्यो थाहा पाउने त्यसको जिम्मेवारी भनेको सरकारको चाहिँ सम्बन्धित जिम्मेवार निकाय हो होइन। त्यो जिम्मेवार निकायले चाहिँ यसको चाहिँ वाणिज्य विभागले चाहिँ यो साँच्चै ल उत्पादकहरूको माल महँगो भयो हो कि उनीहरूले आफै आफै गर्न खोजेको भन्ने कुरा चाहिँ अनुगमन गर्नु चाहिँ जरुरी छ।
चुनावकै मौकामा केही व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गर्छन्। त्यति मात्र होइन, बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति 10%ले बढी हुँदाहुँदै पनि बजारमा अभाव देखिनु अस्वाभाविक हो, जसले कालोबजारीको आशंका बलियो बनाउँछ। अर्को प्रश्न अझ गम्भीर छ। अरूबेला उपभोक्ताको पक्षमा चर्को आवाज उठाउने उपभोक्ता अधिकार कर्मीहरू चुनावी मौसममा किन चुप लाग्छन् त? उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिनाका अनुसार चुनावको बेला राज्यका निकायहरू कमजोर बन्छन् र अनुगमन प्रभावहीन हुन्छ।
चुनावको पूर्व सन्ध्यामा बजारमा अत्यावश्यक वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, माछा मासु, अन्डा, मैदा लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य अस्वाभाविक र कृत्रिम रूपमा वृद्धि भइरहेको छ। विशेष गरी यो बेलामा विभिन्न किसिमका बहानाबाजीहरू, राजनैतिक पार्टीहरूलाई चन्दा दिएको, चन्दा दिने, त्यस्ता किसिमका बहानाहरू गर्ने र भोलिका दिनमा नयाँ आउने सरकारको कर नीति कस्तो हुने, भोलि बजार कस्तो हुन्छ भन्ने किसिमका दुविधाको बिचमा पनि उपभोक्तासँग बढी मूल्य असुल्ने काम हुन सक्छ। र जुन विशेष गरी नेपाल आयल निगमले ग्यास बजारमा प्रशस्त मात्रामा छ भन्दा भन्दै पनि एलपिजी जस्तो अत्यावश्यक वस्तु जो जाडोको समयमा विगतमा अरू समयभन्दा अलिकति बढी खपत पनि हुने बेला हो, सरकारको यो नियमन र अनुगमन पक्ष अत्यन्त कमजोर भयो, फितलो भयो। सरकार, सुरक्षा निकाय, आम सञ्चार माध्यम, सबै आम नागरिकको ध्यान चाहिँ चुनाव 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 भनेर चुनावप्रति केन्द्रित भएको अवस्थामा कृत्रिम अभाव सिर्जना गर्ने, बढी मूल्य असुल उपर गर्ने, कालोबजारी गर्ने, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने र जब जब सङ्कट पर्छ, चाहे दैविक विपत्ति होस्, प्राकृतिक विपत्ति होस्, विभिन्न किसिमका बन्द हडतालको समयमा पनि बढी मूल्य असुल्ने केही गलत काम गर्ने व्यवसाय, सबैलाई नभनौँ, केही गलत काम गर्ने व्यवसायिक कारणले गर्दाखेरि बजारमा सबै प्रकारका वस्तु र सेवामा समस्या देखेको छ र विशेष गरी एलपिजी लगायतका वस्तुमा पनि त्यही आपूर्ति श्रृङ्खला बिग्रिएको हो। निगमकै तथ्याङ्क हेर्ने हो भने पनि आवश्यकताभन्दा बढी मात्रामा ग्यासहरू आयात भइरहेको छ, तर बजारमा अभाव हुनुपर्ने कुरा थिएन। अहिले खास गरी नेपाल ग्यासको मानेमा केही समस्या देखेको छ। नेपाल ग्यासभन्दा बाहेक अन्य कुनै पनि ग्यासहरू अभाव पनि देखिएको छैन। त्यस कारण उपभोक्ता पनि सचेत रहनु पर्यो, जिम्मेवार रहनु पर्यो। आवश्यकताभन्दा बढी, चाहिएको भन्दा बढी मात्रामा किनेर होल्ड गर्ने, खपत गर्ने काम गर्नु भएन। यदि हामीले चाहिएको भन्दा बढी मात्रामा दाल, चामल, तरकारी, फलफुल, ग्यास लगायतका वस्तुहरू किनेर होल्ड गरियो भने कृत्रिम अभाव सिर्जना गर्ने र कालाबजारी गर्ने व्यक्तिहरूलाई समेत सपोर्ट हुने अथवा सहयोग पुग्ने भएको कारणले गर्दाखेरि हामी उपभोक्ता अत्यन्त जागरुक जिम्मेवार भएर वस्तु र सेवाको उपयोग गर्न पनि आग्रह गर्न चाहन्छु।
यो अरू बेला चाहिँ अधिकार कर्मीहरूले पनि बेला बेला आवाज उठाइरहने अनि कुराकानीहरू गरिरहेको सामान्य सञ्जालतिर पनि देखिन्थ्यो। जुन चुनावकै बेला हाम्रो सक्रियता कम भएको हो कि भन्ने अलिकति काहीँ कतै।
होइन, एकदमै होइन। हामी आजै पनि म तपाईँसँग कुरा गर्नुभन्दा अगाडि पनि म सरकारका निकायहरू, वाणिज्य आपूर्ति विभाग, त्यसलाई नेपाल आयल निगमका सम्बन्धित व्यक्तिहरूलाई, आयल निगमको जीएमलाई, वाणिज्य विभागको डी साहबलाई भेटेर बजारको अवस्थाको बारेमा चाहिँ जुन किसिमको कृत्रिम अभाव भएको छ, अनुगमन सङ्ख्या बढाउनुपर्छ, विधिको शासनको अनुभूति गराउनुपर्छ, संविधानले मौलिक अधिकारहरूमा प्रत्याभूत गर्ने, उपभोक्ता संरक्षण ऐनको बर्खिलाप गरेर खुलमखुला गर्दै गर्दा पनि तिनीहरूलाई कारवाही गर्नुपर्छ। कारवाही गर्ने कुरामा सरकार चुक्नु हुँदैन भनेर निरन्तर रूपमा खबरदारी गर्ने, सञ्चार माध्यममा आफ्नो कुराहरू प्रसारण गरिरहने र सरकारका निकायहरूलाई गएर घर काम हामीले नियन्त्रण भएको छ। हामीले चुनावको समयमा होस्, विभिन्न प्रकारको आन्दोलनको समयमा होस्, दैविक र प्राकृतिक विपत्तिको समयमा होस्, उपभोक्ता हित स्वच्छ बजार कायम गर्नको निम्ति सरकार र सरकार मात्र सबै निकाय जिम्मा रहनुपर्छ भनेर निरन्तर दबाब र खबरदारी अभियान रोकिएको छैन, रोकिनेवाला पनि छैन। बजारको आपूर्तिको विषयमा चुनावी सरकार, नागरिक सरकार, अहिले त खास गरी नागरिक तहबाट बनेको सरकारले र राजनीतिक पार्टीबाट बनेका सरकारका मन्त्रीहरू त विभिन्न व्यापारिक समूहहरूसँग दबाबमा पर्ने, प्रभावमा पर्ने, चन्दाहरू लिएका हुन्छन्। उनीहरू कुनै कुनै मानेमा व्यवसायीसँग झुक्ने काम भयो। तर अहिलेको नागरिक सरकार, जो नागरिक स्तरबाट सडकबाट बनेको सरकारले पनि बजारका विषयमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण नियन्त्रण गर्ने कुरामा, बजारमा आपूर्ति व्यवस्था सहज गराउने सवालमा कुनै पनि व्यक्तिगत समूहसँग कुनै पनि किसिमको सम्झौता गर्छ भने त्यो नागरिकप्रतिको बेइमानी हुन्छ भनेर ती सम्बन्धित निकायमा गएर निरन्तर विभिन्न माध्यमहरू मार्फत खबरदारी गर्ने काम निरन्तर भइरहेको छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। किनभने हामी अधिकार कर्मीहरू र सञ्चार माध्यमले जति आवाज उठाए पनि कानुन कार्यान्वयन गर्ने, बजारमा विधिको शासनको अनुभूति गराउने, कानुन राज्यको अनुभूति गराउने, आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त, पारदर्शी र प्रभावकारी बनाउने, अनुगमन नियमन मार्फत राम्रा काम गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने, नराम्रा काम गर्ने दण्डित गर्ने भनेको सरकारका निकायहरू हुन्। सरकारका विभिन्न निकायहरू हुन्। 753वटा पालिकाहरू, 7वटा प्रदेश सरकारहरू र सङ्घीय सरकार, जुन 761 सरकारले नेपालको संविधानले नै 761 सरकारले आफ्नो कर्म अनुसार, आफ्नो क्षेत्र अनुसार अनुगमन नियमन गर्ने जिम्मेवारी दिएको छ। खाद्य वस्तुको विषयमा खाद्य प्रविधि छ, नापतोलको विषयमा गुणस्तर नापतोल विभाग छ, कृषि, पशु, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी, सडक जस्ता निकायहरूले क्षेत्रगत रूपमा आफ्नो कानुन, क्षेत्रगत कानुन कार्यान्वयन गर्दै बजारमा भएका विकृति विकृतिलाई नियन्त्रण गर्ने दायित्व राज्यको कुरा हो। हामीबाट नियन्त्रण खबरदारी छ। तर विडम्बना के छ भन्दा भने सरकार चाहिँ जहिले पनि बिचौलियासँग, कालाबजारी गर्नेहरूसँग, कार्टेलिङ गर्नेहरूसँग, सिन्डिकेट गर्नेहरूसँग, बजारमा चाहिँ गुणस्तर र मूल्यसँग सौदाबाजी गर्नेहरूसँग समीप भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो आवाजहरू पनि कता कता नसुनिएको अथवा सुनाइ गरिए पनि त्यसलाई देखावटी राज्यले गरेको अनुभूति भइरहेको छ। आशा गरौँ अब हामी चुनावी अभियानको पूर्व सन्ध्यामा पनि छौँ। राजनीतिक पार्टीहरूले समेत आफ्नो चुनावी घोषणापत्रमा आपूर्ति, उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उपभोक्ता मैत्री बजार, बजारमा हुने सबै खालका विविधतालाई अन्त्य गर्ने, जसले सिन्डिकेट र कार्टेलिङ गरेको छ त्यस्ता व्यक्तिगत समूहहरूलाई चाहिँ आफ्नो राजनीतिक पार्टीको सदस्य नदिने, आपूर्तिलाई नियमित गर्नको निमित्त हाम्रा फुड ब्याङ्कहरू, हाम्रा आपूर्ति जुन संयन्त्रहरू छन् ती संयन्त्रहरूलाई पूर्ण रूपमा स्वायत्त बनाउन सक्ने किसिमको घोषणापत्र सहित राजनीतिक पार्टीहरूले फेरेर आउँछन् र आउनुको निमित्त पनि दबाब रहनेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
चुनावमा महँगी किन मौलाउँछ भन्ने प्रश्न आजको मात्र होइन। व्यापारीसँग नेताहरूले चन्दा उठाउने नाममा मौन सहमति हुने गरेको आरोप पनि पुरानै हो। यही कारण उपभोक्ता ठगिँदा पनि सरकारवाला निकाय मौन बस्ने गरेको गुनासो व्यापक छ। अब प्रश्न उठ्छ, बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग कहाँ छ? विभागका निर्देशक नरहरि तिवारी भन्नुहुन्छ, महँगी नियन्त्रणका लागि नियमित अनुगमन भइरहेको छ।
अन्डा त्यस्तो बढेको छैन सर। अन्डा मैले जस्तै हिजो मात्रै मैले आफै पनि किनेको थिएँ।
हजुर हजुर।
अन्डा चाहिँ तपाईँको ठुलै खालको अन्डा हिजो 515मा मैले पाएको थिएँ, जस्तै मानौँ एकदम फ्रेस अन्डा होइन।
ए हजुर हजुर हजुर।
अब त्यो अन्डालाई 600सम्म हालेको अवस्था पनि थियो।
हजुर। हो।
अनि अन्डामा त्यस्तो ठुलो फरक छैन सर।
अनि चामलमा पनि अब आज हामीले चामलमा मूल्य वृद्धिको हल्ला भएर चामलमा पठाएको चामलमा पनि त्यस्तो ठुलो फरक छैन भन्ने कुरा गरेर साथीहरूले रिपोर्ट ल्याउनु भएको छ। हामीले चाहिँ माघको 1 गतेदेखि हालसम्मको कुन रेसियोमा बढिया छ के छ भनेको त्यस्तो ठुलो फरक छैन, स्टक प्रशस्त छ होइन भन्ने छ। फरक कहाँ पर्यो भन्नुहुन्छ भने तेलमा फरक छ।
ए हजुर।
खाने तेलमा लिटरको 20, 25, 30 रुपियाँसम्म बढाएको छ। कार्टुनमा 10 लिटरको कार्टुनमा 250-300 रुपियाँ बढाएको छ होइन।
ओ हजुर हजुर।
बढ्दाखेरि उनीहरूले के भन्छन् भने अन्तर्राष्ट्रिय उमै बढेको हो कच्चा तेल, यो खाने तेल पनि क्रुड आइल भन्दो रहेछ।
ए हजुर।
कच्चा तेल ल्याएर तपाईँको चाहिँ यो के हुँदो रहेछ इन्डोनेसियाबाट, तपाईँको चाहिँ के अरे यो ब्राजिलबाट होइन ल्याएर त्यसलाई प्रशोधन गरेर बजारमा पठाउने, त्यसपछि त्यो बाहिर एक्सपोर्ट पनि हुँदो रहेछ होइन,
हजुर हजुर हजुर।
इन्डियातिर जाँदो रहेछ, अनि नेपालमा लोकल मार्केटमा पनि आउने, त्यसको चाहिँ तपाईँको 25-30 रुपियाँ बढाएको छ सर लिटरको।
हजुर
अब यो अन्तर्राष्ट्रिय कारणले हो भन्छन् उनीहरू होइन।
हजुर हजुर।
अनि हामीले चाहिँ अब बोलाएर छलफल पनि गऱ्यौँ, निर्देशन पनि दिएका छौँ होइन सर।
हजुर हजुर।
हामी एकदम सचेत छौँ सर। अब तर के हो भने अहिले अन्तर्राष्ट्रिय यो बजार, त्यसपछि गएर अब यो खुला बजारमा तपाईँको यो बजारले पनि कायम गर्ने हो होइन, मूल्य, डिमान्ड, सप्लाई सबै कुराहरू होइन।
हजुर हजुर।
त्यो भएको हुनाले अब हामीले विभागको तर्फबाट प्रयत्न गरेका छौँ सर। तर अब के छ भने उनीहरूलाई अब उनीहरूले भनेको कुरालाई पनि कति कुरा जस्टिफाई हुने खालको छ, कति कुरा जस्टिफाई हुन सक्ने खालको छैन होइन। अब हामीले कहीँ कहीँ कैफियत भेटाइयो भने कारवाही गर्ने ऊ पनि गर्दैछौँ होइन। तर के छ भने अब हेर्दाखेरि अब यही अन्तर्राष्ट्रिय बजारको कारणले हो भनिएको छ सर।
हजुर हजुर। ए यो चुनावको हल्ला पनि अलिकति व्यापक यसमा मिसिएको छ सर होइन?
चुनावको हल्ला अब यस्तो छ, चुनावको हल्ला पनि अब हामीलाई भन्न पनि यसो विश्लेषण गर्न पनि सजिलो भयो। चुनावमा अब सबै मान्छे चुनावमा केन्द्रित भएको बेला अब यस्ता गतिविधिहरू हुन सक्छन् भन्ने हिसाबले मान्छे नागरिक समाज अब सबै कुरा सचेत छ होइन।
हजुर हजुर।
उनीहरूले त्यो कुरा उठाछन्, मिडियाले पनि त्यो कुरा उठाछ। तर चाहिँ अब उनीहरूको भनाइ चाहिँ हामी बाध्य भयौँ, अब हामीले चाहिँ हिजो घाटै खाएको हो, अब घाटामाथि घाटा खाने स्थिति बन्दैन। अनि बढेको हो, 100 रुपियाँ बढाएको छ, डलर बढाएको छ भन्छन् उनीहरूले त्यो पर उमा होइन, कतिको युनिट हो, $100 बढाएको छ, 7-8% हाम्रो चाहिँ बढाएको छ भन्छन्।
हजुर हजुर।
तर उनीहरूले अब यो उनीहरूको वृद्धि चाहिँ अलिकति बढी हो कि भन्ने हामीलाई लाएर हामीले बोलाएर सोधेका छौँ, उनीहरूलाई चाहिँ घटाउन गरेका छौँ। उनीहरूले भोलि प्रेस मिट गर्छौँ भनेका छन्।
यो स्वाभाविक नै हो भनेर बुझ्नु पर्यो त्यसो भए अहिलेको यो सर।
भोलि उनीहरूले अब उनीहरूले अन्तर्राष्ट्रिय बजारले गर्दाखेरि भएको हो, डिमान्ड सप्लाई त्यसले कायम उ गरे हो भन्ने छ उनीहरूको बुझाइ होइन।
हजुर हजुर हजुर।
अब हामी विश्लेषण गर्दैछौँ होइन, हामीले घटाउनलाई तपाईँहरूले घटाउनुहोस् भनेका छौँ हामीले।
हजुर।
तर बजारको वास्तविक अवस्था हेर्दा विभागको दाबी र उपभोक्ताको भोगाईबीच ठूलो खाडल देखिन्छ। चुनाव आउँछन् र जान्छन्, सरकार बदलिन्छ, तर नागरिकको भान्सा हरेक चुनावमा किन परीक्षणको थलो बन्छ? जबसम्म चुनावी समस्यामा पनि कडा बजार अनुगमन, राजनैतिक हस्तक्षेपको अन्त्य र कालोबजारी विरुद्ध कठोर कारबाही हुँदैन, तबसम्म मतपत्रभन्दा भारी महँगी नै आम नागरिकको सबैभन्दा ठूलो चिन्ता बन्नेछ।